वास्तवमा योगी नरहरिनाथज्यूलाई नजानिकन संस्कृति के हो, संस्कृति के हो, नेपाल के हो, इतिहास के हो, हामी मानव के हौँ, त्यो जान्न निकै गाह्रो पर्छ जस्तो लाग्छ मलाई। योगी नरहरिनाथज्यूको सम्पूर्ण जीवन आजीवन स्वयंसेवक, आजीवन पदयात्री, आजीवन विद्यार्थी बनेर उहाँले व्यक्तिगत महत्त्वाकांक्षाबाट अत्यन्त माथि उठेर एक विहङ्गम दृष्टिकोणबाट एउटा नेपाल, एउटा चाहिँ नि जिल्ला मात्र नभएर समग्र विश्वलाई नै एउटा परिवार बनाउने जुन उहाँको कार्यमा उहाँ अग्रसर हुनुभयो, त्यसको लागि हामीले संस्कृत जान्यो भने शिक्षाको मूल मर्म जान्दछौँ। त्यसैले उहाँले शिक्षा विकारे सकलो विकारः, शिक्षा सुधारे सकलो सुधार भनेर आजीवन हरेक कृतिहरूमा उहाँको लक्ष्य नै त्यही थियो। त्यही कुराको व्याख्या गर्दा, त्यही कुरा बुझाउँदा कहिले राष्ट्रले उहाँलाई चिनेन, कहिले राष्ट्रमा माथिल्लो तहमा बसेका व्यक्तिहरूले चिन्न सकेनन् र अहिले जुन उहाँहरू अहिले पछुताइरहनु भएको छ। त योगीहरूले 100 वर्ष, 200 वर्ष, 1000 वर्ष पछि हुने कुरा पहिले देख्न सक्छ। त्यो खुबी योगी नरहरिनाथमा थियो, त्यो योगिक बलले। र वैदिक सनातन सभ्यताका एक प्रखर हिमायती योगी नरहरिनाथ हुनुहुन्छ। यो पुस्तकालयमा भएका जति पनि पुस्तकहरू छन् ती पुस्तकहरूलाई नेपालमा भएका विश्वविद्यालयका पाठ्यक्रमहरूमा अनि स्कुलहरूका पाठ्यक्रमहरूमा सबै नेपाली जनताले पढ्न पाउने किसिमको वातावरण निर्माण गरिदिएर हाम्रो योगीजीले लेखेका इतिहासका पुरातत्वका पुस्तकहरूलाई सबै नेपालीहरूले पढ्न पाउने किसिमको वातावरण निर्माण गरेर पाठ्यक्रममा राखेर पढाउन मिल्ने किसिमको व्यवस्था हाम्रो देशका विद्वान वर्गहरूले, हाम्रो देशको शिक्षा मन्त्रालयले, संस्कृति मन्त्रालयले यो कार्य गरिदियो भने योगीजीको पनि आत्मा खुसी हुन्छ र हामीलाई लाग्छ हामीले कार्य पनि हामीलाई सफल भयो जस्तो लाग्छ।